हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्लो केही वर्षयता निर्वाचन आयोगमा राजनीतिक दलहरुको संख्या ह्वात्तै बढेको छ। निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले प्रत्येक वर्ष आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण गराई आय व्यय बुझाउनुपर्ने कानूनी प्रावधान छ। लगातार 3 वर्षसम्म पनि राजनीतिक दलहरूले आफ्नो आय व्ययको प्रतिवेदन आयोगलाई नबुझाएको खण्डमा त्यस्ता दलहरूलाई खारेज गर्ने सम्मको अधिकार आयोगलाई छ। आयोग अहिले यही प्रावधानको पाइला टेकेर आय व्ययको विवरण नबुझाउने त्यस्ता दललाई खारेजी सम्मको कठोर कदम चाल्न अग्रसर पनि देखिएको छ। एक रिपोर्ट।
नेपाल लोकतान्त्रिक मुलुक हो। लोकतन्त्रमा राजनीतिक दल खोल्ने स्वतन्त्रता भए पनि नेपाल जस्तो सानो मुलुकको लागि 179 को संख्यामा राजनीतिक दल हुनु अस्वाभाविक मानिन्छ। लोकतन्त्रको अभ्यास गरेको ठूला ठूला देशमा समेत दलहरूको संख्या यति विघन छैन। देशको शासन सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्ने प्रयत्न गरिरहेका दलहरूले भने त्यही देशको कानुन उल्लङ्घन गरिरहेको यही प्रकरणले पुष्टि गर्छ। प्रत्येक वर्षको असार मसान्तपछिको 6 महिनाभित्र राजनीतिक दलहरूले आफ्नो आम्दानी र खर्चको विवरण कानुन अनुसार आयोगलाई बुझाउनु पर्ने हुन्छ। निर्वाचन आयोगका प्रवक्ता वासुदेव गुरागाईले आर्थिक वर्ष 2071-72 मा जम्मा 67 राजनीतिक दलले मात्रै समयमै आफ्नो आयव्यय बुझाएको जानकारी दिनुभयो। उहाँले 24 राजनीतिक दलले म्याद नागेपछि बुझाएको र अन्य 88 राजनीतिक दलले भने आफ्नो आयव्यय नबुझाएको स्पष्ट पार्नुभयो।
67वटा राजनीतिक दलहरूले म्यादभित्र बुझाएको अवस्था छ। त्यसभन्दा पछि अर्को माघ मसान्तभित्रमा थप 24 गरेर जम्मा 91 राजनीतिक दलले अहिलेसम्म बुझाएको अवस्था हो। 67ले म्यादभित्र र 24ले म्याद नागेपछि, कतिपयले म्याद थामीमाउ भनेर पहिले जानकारी दिएर पेश गरेका छन्, कतिपयले पछि आएर पेश गरेका छन्।
व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी जनता पार्टी, उपेन्द्र यादवले नेतृत्व गरेको संघीय समाजवादी फोरम, राजकिशोर यादव नेतृत्वको मधेसी जनअधिकार फोरम गणतान्त्रिक लगायतका दलहरूले समेत समयमै आयव्यय बुझाउन विलम्ब गरेको देखिएको छ। निर्वाचन आयोगले 3 वर्षसम्म आफ्नो आयव्यय नबुझाउने राजनीतिक दललाई आयोगको निर्णय अनुसार जरिवाना तथा खारेजसम्म गर्न सक्ने प्रावधान रहेको प्रवक्ता गुरागाईको भनाइ छ।
3 वर्षसम्म राजनीतिक दलहरूले नबुझाएमा खारेज गर्न सक्ने भन्ने छ। अरू आयोगले जरिवाना गर्न सक्ने अवस्था पनि छ। त्यो अहिले नै ठ्याक्कै यसै भन्ने कुरो त्यो आयोग अनुसार ठ्याक्कै खारेज गर्ने सोझै खारेजमा जाँदैन, आयोगले निर्णय गर्नै पर्छ। अब आयोगमा छलफल भइसकेपछि मात्रै त्यसमा कानुनविदहरू सबै बसेर छलफल गरेर टुङ्ग्याउँछन्।
प्रत्येक राजनीतिक दलले आफूले आयव्यय बुझाएर आम जनतालाई आफ्नो जनताप्रति जनविश्वास समेत कायम गर्न सक्छन्। आफूले गरेको आम्दानी र खर्चको विवरण निर्वाचन आयोगलाई बुझाएर आफू पारदर्शी भएको प्रमाण दिन अपरिहार्य छ। तर संविधानमा व्यवस्था गरिएका प्रावधानमा विभिन्न अधिकारको विषय छुटेको ढिङ हाकेर आन्दोलनसम्मको हरकत गर्ने दलहरूले एकपटक आफ्नो अनुहार ऐनामा हेर्न भने आवश्यक भएको आयोगको यही सन्दर्भले पनि छर्लङ्ग पारेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।